वेङ्कटेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुरुषोत्तमाय नमो नमः। ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं, सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर कारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो तडिद्युत विनन्दित पीताम्बरधारी उनै श्री राधा सर्वेश्वरको उनै पुरुषोत्तम भगवानको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप बृहन नारदीय महापुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य पीटी शान्तिराम नेपाल युट्युब च्यानलको माध्यमद्वारा यत्र तत्र सर्वत्र रहेर पनि यी भिडियोहरूलाई हेरेर पुरुषोत्तम भगवानको कृपा प्रसादलाई प्राप्त गर्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे, ओम पुरुषोत्तमाय नमो नमः। र हामीहरूले दिनैपछि एक एक अध्याय पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहेका छौँ र हिजो हामीहरूले 12औं अध्यायको कथालाई श्रवण गरेका थियौँ र त्यो 12औं अध्यायको कथालाई श्रवण गर्ने क्रममा हामीहरूले के श्रवण गर्यौँ त भन्दा द्रौपदीको पूर्व जन्मका कथा र द्रौपदीले प्राण त्यागेर अनि त्यस पश्चात द्रुपद राजाकाले यज्ञ गरिरहेका अवस्थामा यज्ञ कुण्डबाट प्रकट भइन्, द्रौपदी बनिन्। द्रुपदकी छोरी भएकाले द्रौपदी र पाँच पाण्डवहरूसँग उनको विवाह भयो। अर्जुनले मत्स्य भेदन गर्नुभयो र माता कुन्तीले चाहिँ कुटियामा बसेका बेलामा ती तिमीहरू पाँचैजनाले जे लिएर आएका छौ स्वीकार गर है भनेर भनिएकाले पाँचैजनाले द्रौपदीलाई पत्नीको रूपमा स्वीकार गर्नु पर्यो, माताको आज्ञालाई पालना गरेर। र यी कर्महरू हामीले श्रवण गर्यौँ र द्रौपदीले पूर्वजन्ममा ती पुरुषोत्तम मासको अपहेलना गरेका कारणले गर्दा यस्तो दुःख पाउनु परेको रहेछ। ती कुरा प्रसङ्गहरू पनि श्रवण गर्यौँ र भगवान कृष्णले पाण्डवहरूलाई ती सारा कुरा बताएर भगवान कृष्ण बिदा लिनुहुन्छ, द्वारिका प्रस्थान गर्नुहुन्छ। अनि त्यस पश्चात चाहिँ यता भगवान नारायणले भन्नुभयो पुरुषोत्तम मासको अपहेलना गर्न हुँदैन, पुरुषोत्तम मासको त उपासना गर्नुपर्छ, पुरुषोत्तम भगवानको पूजा आराधना भक्ति गर्नुपर्छ, त्यसले गर्दा मानवको कल्याणै कल्याण हुन्छ। कल्याण कसरी हुन्छ भन्दा त्यसको उदाहरणका लागि एकजना दृढधन्वा नाम गरिएका राजा अत्यन्त धार्मिक राजा भए, धर्मात्मी भए, सुख सम्पत्ति आनन्द, जीवनमा आनन्दै आनन्द उनको भयो। र त्यो कारण के थियो त आनन्द हुनुको भन्दा पुरुषोत्तम मासको उनले उपासना गरेका थिए, त्यो कारणले गर्दा त्यस्तो भएको थियो भनेर सुनाउनु भयो भगवान नारायणले नारदजीलाई। र 12औं अध्याय विश्राम भएको थियो। र श्रोतावृन्द, अब हामी 13औं अध्यायमा प्रवेश गर्दैछौँ। यहाँ भन्दा उता नवमी नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। ऋषिहरूले सूतजी महामुनिसँग नैमिषारण्य भूमिमा प्रश्न गर्नुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्व कथं प्राप पुरुषोत्तम सेवनात्। हे सूतजी महाराज, हजुरले हामीलाई यो कुरा अब बताइदिनुहोस् कि दृढधन्वा नाम गरिएका राजाले पुरुषोत्तम भगवानको कसरी सेवा पूजा आराधना भक्ति गरे र त्यत्रो अतुल वैभव सम्पत्ति राज्यलाई प्राप्त गरे।
त्यस विषयमा हामी जान्न चाहन्छौँ। शृण्वतां ते मुखाम्बोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्न नस्तात यथा पीयूषपानतः। जसरी अमृत पानले मनुष्य तृप्त हुन सक्दैन कोही पनि, त्यसैले हजुरका मुखारविन्दबाट निश्रित ती अमृतमय वाणीहरू सुनेर कोही पनि तृप्त बन्न सक्दो रहेन रहेछ। हाम्रो त प्यास अझै पनि बढिरहेको छ। हजुरले हामीहरूलाई यस्तै मिठा मिठा कथा प्रसङ्गहरू, भगवान पुरुषोत्तमका कथाहरू श्रवण गराइदिनुहोस् गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ ऋषिमुनिहरूले। सूतजी भन्नुहुन्छ, सनातन मुनिर्विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं स एव पृच्छते धुना। सनातन भगवान नारायणले नारदजीलाई बताउनु भएको इतिहास जो अत्यन्त मनोहर इतिहास रहेको छ, त्यो कथा प्रसङ्गमा अवश्यमेव श्रवण गराउँछु हजुरहरूलाई। सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस् र भगवान नारायण र नारदजीको दिव्य संवाद म हजुरहरूलाई सुनाउँछु भनेर भन्नुहुन्छ। श्री नारायण उवाच, शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां सरधुर्णीमिव पावनीम्। एकजना दृढधन्वा नाम गरिएका राजा थिए। दृढधन्वा नाम गरिएका अत्यन्त तपस्वी, दानवीर र सुन्दर नगरीमा उनी निवास गर्ने गर्दथे। र ती चाहिँ कसका छोरा थिए त भन्दा आसीत् हैहय देशस्य गोप्ता श्रीमान महीपति चित्रधर्मेति विख्यातो धीमान सत्य पराक्रम। एकदमै सत्यवादी, बुद्धिमान, विख्यात राजा, सबैले मन पराएका राजा हुनुहुन्थ्यो, जसको नाम थियो चित्रधर्मा। र ती चित्रधर्मा नाम गरिएका राजा का छोराको नाम थियो दृढधन्वा नाम गरिएका पुत्र हुनुहुन्थ्यो उहाँ। र दृढधन्वा अत्यन्त महान तेजस्वी हुनुहुन्थ्यो। आकर्णान्त विशालाक्ष पृथुवक्ष महाभुज अवर्धत महातेजा सार्धं गुणगणैरसौ। आकर्णान्त विशालाक्ष, ठुला ठुला आँखा भएका, हैन, ठुला आँखा, बाटुली आँखा राम्रो हुन्छ भन्छ धर्मशास्त्रले पनि, र ठुला आँखा राम्रो हुन्छ। अनि महाभुज, लामा लामा हात भएका, लामा लामा हात थिए जसका, त्यस्तो खालको अवस्था थियो। र घुँडासम्मका लामा हात जसका छन् नि, त्यो व्यक्ति धेरै भाग्यशाली हुन्छ भनेर हाम्रो धर्मशास्त्रले पनि वर्णन गर्दछ। र लामा लामा हात जसका हुन्छन्, उभिँदाखेरि घुँडासम्मका लामा हात छन् जसका भने त्यो व्यक्ति धेरै भाग्यशाली मानिन्छ है। लामा हात, हातका औँलाहरू पनि लामा लामा, र अनि लामा औँला अनि नङको भाग चाहिँ अलिकति चुच्चो परेको चाहिँ त्यस्तो खालका औँला भए भने सबैभन्दा उत्तम मानिन्छ, त्यो भाग्यशाली हुन्छ भन्छ। ज्योतिष शास्त्रले पनि त्यस्तो कुरा वर्णन गरेको छ। त्यसै कारणले गर्दा उनमा पनि त्यस्तै थिए। र आदित्य साङ्गान निगमाम चतुर चतुरो मुदा सकृति गदमात्रेण प्रागाधीता निवस्फुटौँ। अनि उहाँले गुरुकुलमा गएर बसेर चारै वेदहरू अध्ययन गर्नुभयो, सबै धर्मशास्त्रहरूको अध्ययन गर्नुभयो दृढधन्वाले सानै उमेरमा नै, र गुरुलाई दक्षिणा दिएर अनि फर्केर आउनुहुन्छ। हेर्नुहोस्, राजा महाराजाहरू हुन्, क्षत्रिय हुन्, चाहे जोसुकै हो, गुरुकुलमा गएर विद्या अध्ययन गर्दथे, संस्कृत पढ्दथे सबैले, त्यसैले उनीहरू ज्ञानी ध्यानी हुन्थे। तर आज संस्कृतलाई अपहेलना गर्न थाल्यो। तर विश्व बजारमा आज संस्कृतको माग साह्रै धेरै छ। आज धेरै धेरै देशहरूमा संस्कृत पढाइन थाल्यो, कक्षामा पनि अनिवार्य संस्कृत पढाउन थाल्यो, उनीहरूले संस्कृतको कुरा बुझे। तर आज हाम्रो धर्मलाई, हाम्रो ग्रन्थलाई, संस्कृतलाई हामीले अपहेलना गरेर विश्व बजारमा हामी पछि परिरहेको अवस्था छ। आज त विदेशी पाश्चात्य धर्मले हामीलाई घेरेको छ, पाश्चात्य भाषाले हामीलाई घेरेको छ। सज्जन, पाश्चात्य भाषा नपढ्नु होइन, पढ्नु सबैले पढ्नुपर्छ। आङ्ग्ल भाषा, अङ्ग्रेजी भाषा, सबै विश्वका भाषाहरू हामीले जान्न जरुरी छ, जान्नुपर्छ। तर आफ्नालाई मान्यता दिनुपर्छ र हामीले आफ्नो कुरा चिन्न सकेनौँ, यो सबैभन्दा ठुलो दुःखको कुरा यहाँनिर लाग्छ। किनकि संस्कृत भाषा यस्तो भाषा हो, विश्व बजारमा आज पूजित भाषा भइसकेको छ। तर हामीले कुरा बुझ्यौन, हामी हाम्रो धर्म संस्कृति हाम्रो भाषालाई परित्याग गरेर विदेशी भाषा विदेशी धर्ममा जानेको भिडामभिड लागेको छ आज। तर त्यसले कसैको पनि कल्याण गर्नेवाला छैन। त्यसैले हेर्नुहोस्, ती दृढधन्वा राजा दृढधन्वाले पनि सानै उमेरमा अध्ययन गर्नुभयो, गुरुकुलमा बसेर विद्याध्ययन आदि कर्महरू सबै कर्महरू गर्नुभयो र गुरुलाई दक्षिणा दिएर, गुरु दक्षिणा दिएर अनि फर्केर आउनुभयो। जनयन नयनानन्दम निजपत्तनवासिनां चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे परं मुदाम। चित्रधर्मा पनि बडा प्रसन्न हुनुभयो। छोराले सबै अध्ययन गरेर आयो, अब छोरो हुर्क्यो, युवा भयो, अब मेरो त वृद्ध अवस्था हुन लाग्यो भने अब मैले धन सम्पत्ति प्राप्त गरेर राजा बनेर मात्रै मेरो जीवन सार्थक हुँदैन, अब मैले त भगवानको आराधना पनि गर्नुपर्छ भनेर आफ्ना पुत्रलाई दृढधन्वालाई राज्याभिषेक गराएर चित्रधर्मा चाहिँ जानुभयो वनमा। वनमा गएर बसेर आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम अभयङ्करं अभयप्रदं, भक्तानाम अभयप्रदं, भक्तहरूलाई अभय प्रदान गर्नुहुने प्रसन्न वदन सुन्दर स्वरूप हुनुभएका भगवान मुरलीधर भगवान श्रीकृष्णको म उपासना गर्छु अब भनेर। किनकि ठुला ठुला राजा महाराजाहरूले पनि ध्रुवाम्बरीश शर्याति ययाति प्रमुखा नृपा शिविश्च रन्तिदेवश्च शशबिन्दुर्भगीरथ। ध्रुव अम्बरीश ययाति जस्ता राजाहरू, शिवी राजा रन्तिदेव शशबिन्दु जस्ता राजाहरूले पनि, भीम विदुर दुष्यन्त भरत जस्ता राजाहरूले पनि आफ्ना अतुल वैभव सम्पत्ति राज्यलाई पनि परित्याग गरेर वनमा गएर बसेर तपस्या गरेर परमात्माको आराधना गरेर उनीहरूले पनि भगवत गतिलाई प्राप्त गर्नुभएको थियो। उहाँहरूले पनि भने मैले पनि त्यो कर्म गर्न छोड्नु हुँदैन। मानव जीवन त भगवान प्राप्ति नगरिकन मानव जीवन सार्थक हुँदैन भन्ने कुरा विचार गरेर ती राजाहरू पनि राजाको स्मरण गर्दै अनि उहाँले पनि त्यही विचार गर्नुभयो र चित्रधर्मा त्यहाँबाट प्रस्थान गर्नुभयो। इति निश्चित्य मनसा सदा समर्थे दृढधन्वनि दूरं न्यस्य जगामाशु विरक्त पुलहाश्रम। विरक्त भएर उहाँले पुलहाश्रम, पुलह ऋषिको आश्रम प्रस्थान गर्नुहुन्छ। पुलह ऋषिको आश्रम भनेको हाम्रै नेपालमै पर्दछ सज्जन, र त्यो पुलह ऋषिको आश्रममा जानुहुन्छ र गएर बसेर त्यही आश्रमका सन्निकटमा बसेर चित्रधर्माले भगवानको उपासना गर्न लाग्नुभयो। र तत्र गत्वा तपस्तेपि श्रीकृष्णं मनसा स्मरन् निष्प्रिय सर्वकामेभ्यो निराहारो निरन्तर। निराहार बसेर भगवान श्रीकृष्णको उपासना उहाँले गर्नुभयो। अनि उपासना गर्दै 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 उहाँले चाहिँ हर्ष के त भन्दा आफ्नो मनलाई भगवान श्रीकृष्णमा लगाएर उनै पुरुषोत्तममा मनलाई समर्पित गरेर प्राण त्याग्नुहुन्छ। र पिताको मृत्यु भएको खबर उहाँले पाउनुभयो दृढधन्वा राजाले। र पाइसकेपछि उहाँले आफ्ना पिताको दशगात्रादि क्रिया कर्महरू गर्नुभयो, गराउनुभयो। सारा कर्महरू गरिसके पश्चात उहाँले पुष्करावर्तके पुण्य नगरे त्यन्त शोभिते राज्यम चकार भूपालो नीतिशास्त्र विशारद। दृढधन्वा त नीतिशास्त्रका विशारद राजा हुनुहुन्थ्यो। त्यसै कारणले उहाँले के गर्नुभयो भन्दा पुष्करावर्त क्षेत्रको राजा बन्नुभयो। हेर्नुहोस्, राजा बनेर राजसत्ता चलाउनुहुन्थ्यो उहाँले। र तिनै दृढधन्वाकी तस्य शीलवती भार्या नाम्नाया गुणसुन्दरी विदर्भ राजतनया रूपिणा प्रतिमा भुवि। र ती चाहिँ राजा दृढधन्वाकी पत्नीको नाम थियो गुणसुन्दरी। नाम नै गुण, नाम नै कति सुन्दर छ हेर्नुहोस् त, गुणसुन्दरी, सुन्दरी पनि गुणले युक्त भएकी पनि, र उनी विदर्भ देशका राजाकी छोरी थिइन् गुणसुन्दरी। र तिनै गुणसुन्दरी र दृढधन्वाका चार भाइ छोराहरू भए। पुत्रांसा सुसुवे दिव्यान चतुरांशुवान पुत्रीं चारुमतीं नाम सर्वलक्षण संयुताम। चार भाइ छोरा भए र एउटी छोरी भइन्, छोरीको नाम थियो चारुमती।
नाम गरिएकी छोरी र छोराहरू थिए चित्रवाक, चित्रबाहु, मणिमाम, चित्रकुण्डल नाम गरिएका चार भाइ पुत्रहरू भए। र उनीहरू पनि धेरै ज्ञानी ध्यानी सदाचारी चारै पुत्रहरू पनि थिए। र दृढधन्वा गुणै ख्यात शान्तो दान्तो दृढव्रत रूपवान गुणवान शूर श्रीमान प्रकृति सुन्दर। र दृढधन्वा राजाका छोराहरू पनि शान्त स्वभावका र दृढव्रती थिए, रूपवान थिए, सबै थिए प्रकृति, अनि श्रीमती पनि त्यस्तै राम्री र आफूमा पनि धैर्यता, क्षमता, सबै कुरा, अतुल वैभव सम्पत्ति सबै कुरा उहाँमा सबै प्रशस्त थियो। छोरी पनि त्यस्तै गुणले युक्त भएकी छोरी। अनि अर्को कुरा, प्रजाहरूले पनि साह्रै माया गर्ने, राजा दृढधन्वालाई साह्रै माया गर्ने, धेरै प्रशंसा गर्ने, कतै पनि काहीँ पनि उहाँलाई नराम्रो कुराको भान भएन। त्यस्ताको नराम्रो कुरा गरो राजाले भनेर कसैले पनि भन्न सकेन। त्यस्तो खालको अवस्था आयो हेर्नुहोस् आज। र त्यस्तो खालको अवस्था थियो र अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो उहाँ। र एक पत्नी धर व्रतो रघुनाथ इवा पर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवा पर। र एक पत्नी धर, उहाँले एउटी पत्नी, जसरी भगवान श्री रामचन्द्रले जीवनभरि एक पत्नीप्रति समर्पित भाव राख्नुभयो, त्यस्तै प्रकारले उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो र अनि सद्धर्मी हुनुहुन्थ्यो उहाँ। र एक दिनको कुरा, एकदा निशि सुप्तस्य चिन्तासीतस्य भूपते अहोयं वैभव केन पुण्येन महता भवत। र राजाले एक दिन रात्रिको समयमा शयन गरेका अवस्थामा मनमा विचार गर्नुभयो। रात्रिको समयमा शयन कक्षमा शयन गर्दै हुनुहुन्थ्यो। उहाँले यसो मनमा विचार गर्नुभएछ राजाले, ओहो, न मया न तपस्तप्तम न दत्तम न हुतम कचित् किमिदं परिपृच्छामि मम भाग्यस्य कारणम। अरे मैले आजसम्म न तपस्या गरेको छु जान्दाखेरि, न त कसैलाई दान दिएको छु, न कुनै कर्म गरेको छु, न यज्ञ गरेको छु, तर पनि मसँग यत्रो अतुल वैभव सम्पत्ति राज्य, सबैले प्रशंसा गर्छन् मलाई, छोराहरू पनि उस्तै मजाका छन्, छोरी पनि छन्, पत्नी धर्मपत्नी छन् भने यत्रो यो सौभाग्य मैले कसरी प्राप्त गरेँ होला त? बडा अचम्म लाग्यो राजालाई। हेर्नुहोस् आज, अनि बडा अचम्म लाग्यो राजालाई, मैले यत्रो यो कसरी प्राप्त गर्न, म कसरी सफल भएँ होला भनेर राजा अत्यन्त चिन्तित हुनु अनि विचार गर्न लाग्नुभयो। चिन्ता त किन हुन्थ्यो, मेरो यो यत्रो अहो भाग्यको कारण मैले जान्न पाए हुन्थ्यो, के मैले सायद पूर्व जन्ममा केही न केही कर्म गरेको हुनुपर्छ, त्यही अनुसार आज मेरो जीवन धन्य भयो भनेर राजाले मनमा विचार गर्नुभयो। र उत्थायार्कमुद्यन्तं सन्तर्प्यं भगवत्कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा समारोहत। र त्यति चिन्तन गर्नुभयो। बिहान उठेर राजाले शिकार खेल्न जाने विचार गर्नुभएछ। अनि बिहान उठेर स्नानादि कर्म गरेर दानादि पुण्य आदि कर्महरू जे जे गर्नुपर्ने थियो प्रातः उठेर ती कर्म गरिसकेर राजा चाहिँ वनमा जानुभयो। वनमा जानुहुन्छ। वनमा गएर चाहिँ शिकार खेल्न भनेर जानुभयो र जाँदै गर्दा एउटा मृग देख्नु भएछ। त्यो मृगका पछि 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 राजा जान लाग्नुभयो। जाँदै गर्दाखेरि त्यो मृगलाई बाणले लाग्यो, मृग घायल भयो। तर त्यो मृग घायल मृगलाई खेद्दै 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 राजा जानुभयो। तर त्यो घायल मृग एउटा निर्जन वनभित्र गएर प्रवेश गर्यो। राजाले खोज्दा खोज्दा गल्नुभयो, थाक्नुभयो, पसिनै पसिना हुनुभयो। राजा भोक प्यासले पीडित हुनुभयो। त्यो मृग भेटिएन। नभेटिसके पश्चात प्यासले पीडित भएका राजा जलाशयका सन्निकटमा जानुभयो। यसो हेर्दाखेरि ततो ददर्श न्यग्रोधम घनछायं महातरुं जला तज्जटायां निबद्धाश्वं निषसाद महीपति। यसो हेर्दाखेरि ठुलो बटको वृक्ष देख्नु भएछ। त्यो बट वृक्षका सन्निकटमा गएर बस्नुभयो। नजिकै जलाशय, त्यो जलाशयमा गएर पानी पिएर अनि शीतल हावा खाँदै खाँदै बरका वृक्षका छायामा बस्नुभयो। र बसिसकेपछि राजाले त्यो नजिकै एउटा चाहिँ नजिकै एउटा त्यही बरका हाँगामा एउटा पक्षी आएर बसेछ। शुक पपाठ सुश्लोक मेकमेव पुनः पुनः सम्बुध्य दृढधन्वान मेकाकीनमुपस्थितौ। त्यो सुगा आएर बसेछ एउटा त्यो रुखका हाँगामा, अनि हाँगामा आएर बसेर सुगाले भन्न लागेछ। के भन्छ त त्यो सुगा भन्दा, विद्यमान तुल सुख मालोक्यादिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। हे राजन, यो पृथ्वी तलमा आएर अतुल वैभव सम्पत्ति राज्य सुख भोग्दै हुनुहुन्छ तपाईँ, भोग्नुहोस्, तर खोइ त तपाईँले परम तत्त्वको चिन्तन गर्नु भएको छैन है। परम तत्त्वको चिन्तन नगरिकन कसरी पार पाउनुहुन्छ तपाईँले, कसरी मोक्ष हुन्छ तपाईँको? अहिले यो अतुल वैभव सम्पत्ति राज्यमा भुलेर मात्रै तपाईँको मोक्ष हुँदैन है, आत्माको गति हुँदैन भनेर त्यो सुगाले बार बार एउटै श्लोक निरन्तर पाठ गर्न लाग्यो। बारम्बारमिदं पद्यं पपाठ नृपते पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेपि च। बार बार त्यही श्लोक पढ्छ। विद्यमान तुलम सुख आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। त्यही श्लोक बार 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 त्यो सुगाले पाठ गर्न लाग्यो। राजा यता जानुहुन्छ, अलि परतिर सर्नुहुन्छ, फेरि त्यो सुगा उडेर जान्छ र त्यहीँ रुखका हाँगामा बसेर त्यही कुरा बोल्छ। फेरि उता जानुहुन्छ, त्यही कुरा बोल्छ। गर्दा गर्दै चाहिँ राजाले विचार गर्न लाग्नुभयो, किमेत उक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंवृतं। राजाले विचार गर्नुभयो, यो सुगाले एउटै श्लोक बार बार भनिरहन्छ भनेदेखि यो त ठुलो सार तत्त्व यसले वर्णन गर्दैछ। जसरी नरिवल जस्तो सार त नरिवलको बाहिर चाहिँ खबटो हुन्छ सारो, भित्र कति मिठो हुन्छ भने यो श्लोकको पनि भित्री भाव राम्रो छ, यसै कारणले यो सुगाले बार बार भनिरहन्छ भनेर उहाँले विचार गर्नुभयो। विष्णुरातमेवोद्धर्तुं कृपया मां समागत इति चिन्तयतस्तस्य सत्सेना समुपागता। र म अब विष्णुरात भनेको राजा परीक्षितले पनि जस राज्य गर्नुहुन्थ्यो, अतुल वैभव सम्पत्ति राज्य प्राप्त गर्नुभएको थियो, तर अन्तिम समयमा उहाँले पनि शुकदेवजीका मुखारविन्दबाट भागवत सुनेर मोक्ष गति प्राप्त गर्नुभयो। सबै राजा महाराजाहरूले त्यसै गर्थे र सायद मैले पनि बाबा त्यस्तै केही तपस्या दान पुण्य धर्म गर्नुपर्ने हो कि यस रोगाले भन्न खोजेको त्यही होला भनेर राजा मनमा विचार गर्नुहुन्छ। कीरस्त्वद्दर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यमनुस्मरन्। त्यतिखेरै राजालाई त्यस्तो भइरहेको थियो र मन्त्रीहरू पनि राजा खोज्दै खोज्दै आइपुगेछन् र राजाका साथमा मिलेर मन्त्रीहरू सहित बनेर राजा आफ्नो दरबारमा जानुहुन्छ। बेलुका दरबारमा पुगिसकेपछि राजालाई बार बार त्यो सुगाले भनेको कुरा याद आउँछ। सुगाले भनेको कुरा, हे राजन, अतुल वैभव सम्पत्ति राज्य सुख भोग्दै हुनुहुन्छ तपाईँ, तर परम तत्त्वलाई नजानिकन तपाईँको मोक्ष हुँदैन है। तत्त्व ज्ञानलाई जान्नुहोस् अनि मात्रै मोक्ष हुन्छ, तत्त्व ज्ञान नबुझिकन कसरी पार पाउनुहोला भनेर बार बार त्यो सुगाले त्यही कुरा भनिरहन्छ, भनेको कुरा याद आइरहन्छ, मनमा खेलिरहन्छ। बेलुका भयो, राजाले भोजन गर्नु भएन। हेर्नुहोस्, भोजन रानीले भोजनमा आग्रह गर्नुभयो, तर राजाले भन्नुभयो आज मलाई भोजन ग्रहण गर्ने इच्छा छैन भन्नुहुन्छ। अँध्यारो मुख लगाउनु भएको छ, त्यही सुगाले भनेको कुरा बार बार याद गरिरहनुहुन्छ। रानीले आफ्ना पतिको त्यो मनको पीडा बुझेर गुणसुन्दरीले भन्न लाग्नुभयो, भो भो पुरुष शार्दूल दौर्मनस्य मिदं कुत उत्तिष्ठोत्तिष्ठ भोपाल वंश भोगान वचो वदः। हे राजन, पुरुष शार्दूल, पुरुषहरूमा तपाईँ सिंह जस्तै हुनुहुन्छ। हेर्नुहोस्, त्यसैका उत्तम हुनुहुन्छ। यस्तो भएर तपाईँ किन दुखी हुनुहुन्छ? उठ्नुहोस्, उठेर भोजन गर्नुहोस्, भोजन गरेर अनि तपाईँले राजसत्तालाई राम्ररी चलाउनु पर्छ, यहाँको भोग भोग्नुहोस् यो भनेर रानीले भन्नुभयो। तर राजा भन्नुहुन्छ, मलाई खाने पनि इच्छा छैन, उठ्ने पनि इच्छा छैन देवी, मलाई बडा चिन्ता छ मनमा।
रानी भन्नुहुन्छ, एवं श्रियानुतिर्कोपि न किञ्चिदवयदन् नृप स्मरन् सुकवचस्तथ्यं दुर्गेयमपरैरपि। रानीले भनेको कुरा पनि राजाले मान्नु भएन, भोजन गर्नु भएन, कुनै कर्म पनि उहाँले गर्नु भएन। राजालाई बार बार तिनै कुरा चिन्ता भयो। रातभरि राजा दृढधन्वालाई निन्द्रा लागेन। एवं चिन्ता निमग्नस्य राज्ञ काल कियन्गत सन्देह सागरोत्तारे हेतुं नैवावलोकयद। कियत काल, धेरै समयसम्म राजालाई चिन्ता लागिरह्यो। उहाँलाई भोक लागेन, प्यास लागेन, निन्द्रा लागेन, त्यस्तो खालको अवस्था आयो। के भन्न खोज्या हो त यो सुगाले भनेर बार बार त्यही सुगाको कुरा मात्रै राजालाई याद आइरह्यो भनेर भगवान नारायण सुनाउनुहुन्छ नारदजीलाई। नारदजी भन्नुहुन्छ, इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाच्छ्रुतं मुने। हे भगवान, हे नारायण, तपाईले त ती चिन्तामा डुबेका दृढधन्वा राजालाई के भयो त, के भयो र अब यो कुरा तपाईले बताउनुहोस् कि यस्तो कुरा बताइदिनुहोस् कि दृढधन्वा राजालाई त्यहाँदेखि उता के भयो र उहाँको चिन्तालाई कसले हरण गरिदियो, त्यस कुरा हजुरलाई बताइदिनुहोस्, हजुरले बताइदिनुहोस्। किनकि भगवानका कथा त जति सुन्यो उति आनन्द हुन्छ र भगवानका कथा त थोरै मात्रै सुन्यो भने पनि उसको के हुन्छ, पापहरू नष्ट भएर जान्छन्। त्यसै कारणले गर्दा हजुरले यो चरित्रलाई अझै विस्तारपूर्वक सुनाइदिनुहोस् हे भगवान भनेर दृढधन्वा राजाले अब के गर्नुहुन्छ र कसले आएर राजाको चिन्तालाई हरण गरिदिन्छ त्यस विषयमा हजुरले बताइदिनुहोस् भनेर नारदजीले भन्नुभयो। त्यति भन्ने बित्तिकै यहाँ आएर 13औं अध्यायको कथा प्रसङ्ग पनि विश्राम हुन्छ। अब 14 अध्यायमा गएर चाहिँ कसले आएर सम्झाउँदो रहेछ उहाँलाई, कसले चिन्ता हरण गरिदिँदो रहेछ, त्यस विषयमा हामी 14औं अध्यायको कथा प्रसङ्गमा, भोलिको कथा प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। र हजुरहरू अवश्यमेव सुन्दै हुनुहुन्छ, एकदमै ध्यान दिएर सुन्नुहोला र सुनिसकेर चिन्तन गर्नुहोला यस्ता विषयहरूलाई, किनकि यो ज्ञानले हाम्रो जीवनमा ठुलो ऊर्जा थप्नेछ सज्जन। त्यसै कारणले यस्ता कथा प्रसङ्गहरू हामीले निरन्तर रूपमा श्रवण गर्नुपर्दछ र पुरुषोत्तम भगवानको कृपा प्रसाद हजुरहरू सबैलाई प्राप्त होस् भन्ने यिनै कामना गर्दै 13 अध्यायको कथा प्रसङ्गबाट विश्राम लिन चाहन्छु। हरि ओम तत्सत्। ओम पुरुषोत्तमाय नमो नमः।